एनर्जेटिक भनेको चाहिँ नेपालीबाट चाहिँ के चाहिँ भन्छ?
एकदम उत्कृष्ट र एकदम के भन्छ त्यसलाई?
एनर्जेटिक चाहिँ के भनिदिनुहोस् न।
यसलाई सरकारीबाट भन्नु भने सकिएको भनेपछि बुझ्छ है।
Hey guys, this is Bishal Koyu. Welcome back to my another vlog. So after long time, निकै दिन पश्चात फेरि पनि हजुरहरूको समक्षमा अर्को भ्लग लिएर आउँदैछु। आज चाहिँ के हुँदैछ भनेदेखिलाई एचपिएफओ सताममा युथ कम्बाइन्ड फेलोसिप हुन गइरहेको छ। उक्त कार्यक्रममा, उक्त सङ्गतिमा म पनि जान लागेको छु। अनि त्यहाँको के कस्तो हुन्छ कार्यक्रम, सम्पूर्ण कार्यक्रमलाई कभर गर्नेछु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त, के कस्तो रहनेछ। सो हेर्दै गर्नुहोस्। सो फाइनली गाइस, अब हामी आइपुग्यौँ है त सङ्गति मतलब चर्चको आसपास। हेलो, जय मसीह सबैजना, जय मसीह। ल, अब स्टार्ट हुनै लागेको छ। सो गाइस, के कस्तो हुन्छ आजको अपडेट, अन्त सबै हेर्नुभयो भनेदेखिलाई चाहिँ I think तपाईँलाई एकदम मजा आउनेछ है त गाइस। सो फाइनली आइपुग्यौँ हामी चर्चमा। स्टार्ट अलमोस्ट भइसकेको छ। आजको विशेष गेस्ट वक्ता अलिकति ढिलो आइपुग्नु भएकोले गर्दाखेरि चाहिँ अलिकति विलम्ब भइरहेको छ। एनिवे, स्टार्ट भइ नै हाल्छन् केही समय पश्चात। सो गाइस, हेर्दै गर्नुहोस्। सो गाइस, एलइडी पनि लगाइसकेको छ। म चाहिँ भित्रै पस्छु नि ल बहिनी। रहेछ नि जग्गा त है। ए यस यस यस, कति राम्रो अन्डरस्ट्यान्डिङ। ल गाइस, ओके, म पनि फाइनली प्रवेश भइसकेँ। अब भने प्राय प्राय भित्र हलभित्र पसिसकेका छन् भनेदेखिलाई अब आरम्भ हुन लागेको छ आजको सङ्गति।
हितोपदेश 18:21 ले भन्छ, जीवन र मृत्युको शक्ति केमा छ? बोलीमा छ। फेरि हामीलाई बोल्नु त भेट्दैन, नेपालीहरू त खतरा बोल्ने हो नि त, होइन? अस्ति कसले भन्थ्यो, डिक्सनेरीमै नभएको बोल्छु भने, दुख्यो मात्रै भने त हुने कट कट भन्छ नि। रिङ्गटा मात्रै भने त नि हुइँ हुइँ हो, रगत निस्क्यो मात्रै भनेको भए त हुने नि, हुत्तु हुत्तु हुत्तु। डिक्सनेरीमै छैन त्यो हुत्तु हुत्तु भन्ने।
यो चाहिँ टी ब्रेक चल्दैछ साथी हो। भाइले त लिँदै रहेछ। यता ब्ल्याक टी।
ब्ल्याक टी है।
ब्ल्याक टी ल्याउँदैछ। यस्तो गर्मीमा मजा आइरहेछ।
मजा एकदम। हाम्रो विशाल मुगललाई एकदमै सपोर्ट गरिदिनु।
लाइक, सब्सक्राइब, सपोर्ट एकदम, एकदम, एकदम।
आज सेवकाईमा
एकदमै दामी भइरहेछ। एकदम क्राउड पनि निकै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
विशाल भाइले अलिक लेखेको खै के को छ?
हजुर।
त्यो गाडीमा लेखेको चाहिँ राम्रो छ है कुरा।
ल, हाम्रो
रामजी सबैलाई।
यङ ब्लडहरू चाहिँ नि खतरा छ, जे होस्, हाम्रो भाइहरूको उमेरमा चाहिँ कसले भने जस्तो यस्तो खालको होइन दामी लाइफ हुन्छ। हाम्रो त गइगयो, दुःख लाग्छ हो, तर हाम्रो भाइहरूको चाहिँ लाइफ एकदमै दामी छ। तर खुसी लाग्छ, यसरी सेवा सङ्गतिलाई पनि ध्यान दिन्छ।
एकदम ध्यान।
तपाईँहरू पनि यसो यङ ब्लडहरू एकदमै।
यहाँ पनि हुनुहुन्छ। उहाँ सिङ्गल हुनुहुन्छ, कोही दिदीबहिनीहरू खाली हुनुहुन्छ भने चाहिँ उहाँ विशाल कोयु राईज्यूको लागि फोन गरिदिइहाल्नुहोस्। एकदम बिहा गर्नुको लागि रेडी।
सकिगयो, सकियो। भनेपछि यता चाहिँ बुझियो, यता यता ह्यान्डसम देखिराख्नु भएको होला।
मलिलो भइसकेको छ पुरा।
भनेपछि चाहिँ उहाँको चाहिँ कुरा यसो बुझ्दै गर्दाखेरि समथिङ ह्यापनिङ भने जस्तो है।
Something is happening हो मेरो।
यता चाहिँ मिङ्गलै रहेछ साथीभाइ हो, यता चाहिँ सिङ्गल रहेछ। दिदीबहिनीहरू, तपाईँहरूलाई एकदमै भाइको लागि लक्क जवान एकदम यङ ब्लड केटाहरू छ है तपाईँहरूलाई। ल, डाइरेक्ट बिहा गर्ने, मग्नी आउँदा भयो उल्टा। यताको लागि चाहिँ मग्नी आउँदा भयो अरे गाइस। कस्तो देख्दो रहेछ भाइ? कस्तो देख्दैछ? दामी देख्दैछ? आहो, अङ्कलहरू ठिकै? ओ, ठिकै छ। यता अङ्कलले के खानुभएको? चिया पिउनु भएको? आहा, अङ्कलले पनि चिया पिउनुहुन्छ र?
सेसन सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ पछाडि सबैजना बसिसक्नु भएको छ।
अघि पहिलो सेसनमा साथी योगेशले भनेको जस्तै क्यामेराहरू मात्रै जोगाउनुहोस्, अरू केही जोगाउनु पर्दैन। अलिअलि कुइना लाग्यो भने त सरी भन्नु परिहाल्छ है ल।
हेर्नुहोस्, यङ ब्लडहरू भाइहरू एकदम जोससँग, बहिनीहरू एकदम जोससँग मसित छन्।
हेलो, यहीँ हुनुहुन्छ सबैजना?
अनि
ओके, तयार हुनुहुन्छ?
सङ्गति पश्चात खाना खाने, जय मसीह। अलन भाइ लाग्नु भएको?
होइन, बस्छु।
ए, खाना खाने कार्यक्रम चाहिँ दामी चल्दैछ यहाँ। लाइन चाहिँ तर निकै साह्रो पर्नेछ। कति बजी पुगिन्छ? पुग्छ,
टाइम लाग्दैन, अब भइहाल्छ।
हजुर, सबैजना खानापिना लिइराख्नु भएको छ। खाइस् खाना?
यहाँ बिचरा भाइ बहिनीहरूले खाइहाल्नुहोस् न।
के अरे नआएको हेर्नु, मुकब्याङ गर्ने हाम्रो म्याडम चाहिँ यहाँ बिचरा थुक निल्दै बसिराख्नु भएको छ। त्यसमा म पनि छु है, तर हामी चाहिँ अब दह्रो लगाउने मान्छे कि, तर हामी नै ढिलो भयौँ होइन, पालो दिनै पर्ने भएको छ। एनिवे
मसिनो भाइ बहिनीहरूलाई दिनुपर्छ पालो।
अन्तमा खाइन्छ, तर दह्रो खाइन्छ। जय मसीह आन्टी। हाम्रो आन्टीले पनि लिइराख्नु भएको छ। जय मसीह, जय मसीह, जय मसीह। यहाँ सबैजना आन्टी यतै खानुभएको? माथि भन्नु थियो नि। ए यहीँ बस्नुहुन्छ? ए ल, एकदमै खाना खाने कार्यक्रम। जय मसीह आन्टी। तपाईँ यतै खानुभयो? यहीँ खानुभएको? ए माथि भन्नु हुँदै थियो त अन्त। ए बहिनी के हो, भेज राइस? किन मासु खानु न? हो, मलाई पनि दिइहाल्नु नि। आज मिठो खाना बाँड्दैछ हाम्रो बहिनीहरूले। यसो हेलो त भनिदिनु सबैजनाले। एकदमै दामी दामी खानाहरू बाँडिराख्नु भएको छ।
यहाँ उयो पनि उहाँ पनि एकदम काम गर्नुहुन्छ होइन, सिङ्गल हुनुहुन्छ उहाँ पनि। उहाँलाई
कुरा त केमा पो ल्याउँछ, केमा?
कोही हुनुहुन्छ भने देखाइदिनु प्लिज, भनिदिनु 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 राम्री होइन
अब त्यो त त्यसो त भन्नु हुँदैन बिचरा बहिनीलाई। ल, हाम्रो बहिनी एकदमै हाम्रो एल्डर माइकलको छोरी हुनुहुन्छ। बहिनी एकदमै राम्री हुनुहुन्छ, राम्रो हुनुहुन्छ। भाइले भनेको कुरा चाहिँ म भन्दिनँ, म भन्दिनँ त्यसो त भन्दिनँ।
भन्नु न, म काम गर्नुहुन्छ होइन।
प्रभुले असल जुटाउनुहुन्छ उहाँको लागि होइन, असल जुटाउनुहुन्छ।
तपाईँहरूमा कोही हुनुहुन्छ भने यसो कन्ट्याक्ट गरिदिनु होला।
यो विषयमा चाहिँ तिमीले भन्नुपर्छ।
7001717849मा कल गरिदिनुहोस्। कोही रेडी हुनुहुन्छ भने म कुरा गरिदिन्छु यता।
तिम्रो लागि चाहिँ के भन्छौ त?
मेरो लागि छ,
सकिगयो नि अन्त, आफ्नो लागि भन्नुपर्ने त। आफ्नो लागि चाहिँ यसो
मेरो लागि दुई तिनवटा जुत्ता दिनुभएको छ, एउटा मात्रै होइन।
ए देवा, उठाले रे बाबा।
मजाको कार्यक्रम भएको थियो, आशिषित भयो सङ्गति है, दामी भएको थियो।
एकदम आशिषित, एकदम वचन यस्तो दामी, किडनी टचिङ वचन थियो, किडनी हार्ट टचिङ साँच्ची भनेको म झन्डै रोइदिएँ अन्त।
ओभर सेटिस थियो। त्यसो नभन न, ओपी थियो साँच्ची, झन्डै मात्रै म त कसम रोएँ, यति बेसी दामी भ्लग एकदम गर्नुपर्ने हुन्छ है त।
यस्तो मन दुख्थ्यो विशाल कोही भ्लगलाई चाहिँ सपोर्ट चाहिँ गर्नै पर्ने हुन्छ है, गर्नै पर्ने।
एकदमै आजको मजा आउँछ, एकदम राम्रो छ, कोसिस छ, राम्रो छ होइन, कोसिस छ, दिन प्रतिदिन कोसिस एकदमै जारी छ, दिन प्रतिदिन राम्रो गरौँ भन्ने प्रयास एकदमै छ।
उहाँको एकदम कन्टेन्ट दामी हुन्छ, मजा आउँछ उहाँको भिडियो हेर्नु।
तपाईँहरूको साथ सपोर्ट र मायाको आवश्यकता छ है त गाइस। अन्तमा हाम्रो साथीहरूले एकदम साह्रै बेसी खट्नुहुन्छ है, उहाँहरू चाहिँ उहाँहरूकै कारणले आजको सङ्गति एकदमै आशिषितमय भएको थियो भनेदेखिलाई उहाँहरूले एकदमै यो सबै थन्कबन्कदेखि लिएर सबै कुरा गरिराख्नु भएको छ। प्रभुले धेरै आशिष दिनु यहाँहरूलाई। गाइस भाइ यता हेर्नु अलिकति, हाम्रो गाइस भाइ यता हाम्रो गिटारिस्ट एकदमै उहाँ चाहिँ A1 guitarist हुनुहुन्छ हाम्रो भाइ है, एकदमै उहाँको बजाइ चाहिँ ओभर मलाई चाहिँ मनपर्छ एकदम। भाइको चाहिँ म फ्यान भएको छु है भाइ, जे होस् तर तिम्रो ओभर मनपर्छ मलाई, भाइको चाहिँ म फ्यान भएको छु, एकदमै राम्रो बजाउनुहुन्छ। सो तपाईँहरू पनि नयाँ यङ जेनेरेसनहरू ट्राई गर्नुहोस्, बजाउनुहोस् है, एकदमै भाइहरूले राम्रो कार्यक्रम गरिराख्नु भएको छ। आजको सङ्गति एकदमै आशिषमय भएको थियो। ओके योगेश भाइलाई एउटै कुरा चाहिँ भन्नु छ, यो पनि क्यामेरा अनमा कहाँ त्यो लड्छ ओके, एउटै कुरा चाहिँ योगेश भाइलाई के भन्नु पऱ्यो नि, त्यो हाम्रो जुन चाहिँ साउन्ड सिस्टमको अपरेटर थियो नि, मलाई त्यो एप्रिसिएसन दिएको त केही छैन, तपाईँले जुन चाहिँ त्यो टोकन अफ लभ दिनुभयो नि, दिँदै गर्दाखेरि त्यो फोटो चाहिँ मलाई पठाइदिनु पऱ्यो, के भन्नुहुन्छ?
यो चाहिँ एकदम अब ढाँट्नु पाइएन होइन।
कतिको इमान्दारी कतिको अनेस्ट छ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाइन्छ।
भिडियोबाट चाहिँ थाहा पाउँछ नि त होइन। त्यही त अगाडिको क्लिपमा वर्सिप गरेको मान्छे भिडियो जोत्नु मिल्दैन होला हो। बेलुका चाहिँ ठ्याक्कै हामी पठाइदिन्छौँ उहाँलाई।
त्यो चाहिँ झट फोटो चाहिँ जसरी आउँछ कि भिडियोमा, भिडियो
आउनु जानु पऱ्यो नि त होइन, बिचमा आउनु पऱ्यो। बोल्दै गर्दा चाहिँ बिचमा आउनु पऱ्यो, फोटो चाहिँ ठ्याक्कै आयो भने।
होइन, तर त्यो चाहिँ मलाई जहाँसम्म विश्वास छ त्यो चाहिँ आउँदैन जस्तो लाग्छ। एप्रिसिएसन होइन, त्यो जुन चाहिँ टोकन अफ लभ दिँदै थियो नि, त्यो लिफा दिँदै गरेको चाहिँ आउनु पर्थ्यो भन्ने कुरा लिफा लिफा लिफा
लिफा कि त्यो खाम चाहिँ खाम चाहिँ पहेँलो खाम।
त्यो त यताले अन्त यताले अघि क्यामेरा अफ गरिसकेको रहेछ नि। अब यता जोत्यो नि हौ, यता यहाँको क्याप्चर भयो त क्यामेरा।
त्यो होइन, त्यो पैसा त्यो दिएको त मिल्दैन कि।
अन्त यसो साथीहरूले के भयो भने चाहिँ यस्तो दिएको नि, आम्बो डरलाग्दो।
ह्याङ भयो नि क्यामेरा, क्यामेरा ह्याङ भएको त्यो चाहिँ।
गाइस, यतिको चाहिँ छ है, अब के भन्नु। एनिवे, आजको सङ्गति उहाँहरूकै कारणले भन्छु म चाहिँ होइन, एकदमै ब्लेसेड भएको थियो।
झ्यापझुप अँध्यारो भइगयो।
अनि एकदमै मेसेज एकदमै हार्ट टचिङ थियो है, एकदमै।
टेस्टिमोनी झन् दामी थियो।
अनि यो चाहिँ तपाईँको वान इन क्राइस्ट जतिजनाले हेर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै मेसेज चाहिँ वाउ थियो एकदमै।
वान इन क्राइस्टको फाउन्डर चाहिँ उहाँ हुनुहुन्छ।
वान इन क्राइस्ट।
यो डिस्क्रिप्सनमा पनि लिङ्क जान्छ होइन?
ओके, डिस्क्रिप्सनमा म लिङ्क हालिदिन्छु वान इन क्राइस्ट। तपाईँ जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। र त्यहाँ एकदमै ब्लेसेड मेसेजहरू तपाईँले त्यहाँ सुन्न पाउनुहुन्छ। तपाईँले
यो सर कहिले आउँछ तर?
वान इन क्राइस्टलाई पनि फलो गर्नु, सब्सक्राइब गर्नु अपलोड ढिलो हुन्छ, तर केही छैन, एडिटिङ गर्नु टाइम लाग्छ तपाईँलाई पनि थाहा।
अपलोड चाहिँ साह्रो ढिलो गर्छ सरले। होइन, अहिले त भिडियो मिक्सरहरू लाग्छ नि। भिडियो मिक्सर लाग्छ। स्वागत छ है यो भिडियोमा तपाईँलाई पनि।
एकदमै।
यो भिडियो
अपलोड त कहिलेसम्म हुन्छ सर?
अहिले भिडियो मिक्सर लाग्छ, एडिट गर्नु पर्छ नि।
यता हाम्रो बुबु एकदमै एनर्जेटिक हुनुहुन्छ, हाम्रो एक्स पञ्चायत प्रेसिडेन्ट साहब। अनि हाम्रो
एनर्जेटिक भनेको चाहिँ नेपालीबाट चाहिँ के चाहिँ भन्छ?
एकदम उत्कृष्ट र एकदम के भन्छ त्यसलाई?
एनर्जेटिक चाहिँ के भनिदिनुहोस् न।
यसलाई सरकारीबाट भन्नुहुन्छ भने सकिएको भनेपछि बुझ्छ है।
होइन, एनर्जेटिक भनेको चाहिँ अब तपाईँ मैले भन्न चाहेको चाहिँ नि, तपाईँ यो उमेरमा पनि हुन्छ नि, तर जवानी देख्नुहुन्छ क्या, त्यो जोस छ तपाईँकोमा।
त्यसरी बुझेको छैन।
ऊर्जापूर्ण।
ऊर्जापूर्ण, पुरा ऊर्जा भएको।
त्यस्तै कुराहरूलाई चाहिँ मैले चाहिँ एउटा बनाएको छु, सकिएको भन्ने
ऊर्जापूर्ण भनेको नि अब त्यो सबैकोमा हुँदैन नि तपाईँकोमा, त्यो ऊर्जा भन्ने चाहिँ तपाईँकोमा चाहिँ छ भन्न चाहेको नि। एकदमै तपाईँ चाहिँ एनर्जेटिक हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो हो है त।
ल, अहिले भेट्दै गयो।
Okay, okay.